होइन हो, यो ठाउँमा मान्छे नै छैनन् क्या हो? झन् यो ठाउँमा मान्छे होलान्, होली खेलौँला भनेर आएको त यो ठाउँमा त मान्छे नै देख्दैन त हो। केही बात छैन, यो ठाउँमा नभएर के भयो र, अन्त होला नि। म अन्तै जान्छु अब। यति मैले सोचेको जस्तो भयो भने त हाय हाय रमाइलोको त सीमा नै छैन है। म अब अन्तै जान्छु। यति मैले सोचे अनुसार भयो भने त कायदा नै हुन्छ नि हो।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। टुडे भन्दा my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ होलीको दिन। मैले चाहिँ होलीमा होइन साथीभाइहरूसँग होली मनाएको भ्लग बनाउन सक्थेँ, तर आज म त्यो भ्लग बनाउने छैन। ताकि किनकि मलाई होलीमा रङ लगाएको त्यति मन पर्दैन, ताकि मलाई फेरि अलि एलर्जी, अलि सन्चो नहुने, टाउको दुख्ने हुन्छ हो। त्यही कारणले आज म यो होलीको दिनमा एउटा विशेष खालको भ्लग भनौँ न, भ्लग बनाउने छु होइन। त्यही हो। अब तपाईँहरूलाई म सुरुमै भन्छु है त, म चाहिँ कस्तो गर्छु भन्दाखेरि आजको भ्लगमा चाहिँ भनौँ न, म चाहिँ बाटोमा हिँडिरहेको हुन्छु रे, अनि वरिपरि मान्छेलाई खोजिरहेको हुन्छु रे होली खेल्नको लागि कि। अनि वरिपरि होलीको दिनमा चाहिँ मैले मान्छे कतै पनि भेटेको छैन। अनि मैले होलीको दिनमा चाहिँ आफूले आफूलाई एक्लो महसुस गर्दैछु कि ओए आज होलीको दिन कसैले रङ त लगाइदेऊ न भनेर चाहिँ त्यो एउटा हुन्छ नि त एक्लोपन, एक्लो महसुस, अब एक्लै हुँदाको पीडा, अनि अरू साथी नआउँदाखेरि होली, अब भनौँ न अब होलीमा अरू साथी नआउँदाखेरि त्यसको पीडा, अनि होलीमा अरू साथी हुँदाखेरि त्यो खेल्न नपाउँदाको पीडा होइन। म जस्तै कयौँ साथीहरू हुनुहुन्छ कि यसरी साथीभाइहरूसँग होली खेल्न नपाउनु भएको हो। सो आज म यसैको बारेमा चाहिँ एउटा छोटो मिठो भ्लग बनाउने छु। अब के कस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ कमेन्ट बक्समा दिनु होला है त, सुझाव सल्लाह चाहिँ कमेन्ट बक्समा दिनु होला, अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। सो अब चाहिँ म एउटा लोकेसन हन्ट यानि कि लोकेसन खोज्दै खोज्दै जानुपर्ने हुन्छ होइन। ट्याक्कै यो गाउँघरमा त हुन्न कि एउटा एकान्त ठाउँमा चाहिँ म लोकेसन हन्ट गरेर हजुरहरूको सामु आज यो भिडियो बनाउने छु है त। सो अब चाहिँ म लोकेसन हन्ट गरेर म केही शब्द यानि कि केही डायलगहरू आफूलाई एक्लो फिल यानि कि महसुस भएको गर्नेछु है त। ओके साथी, हो साथी, साथी, साथी आऊ, तिमी र म भएर होली खेलौँ है, आऊ न। साथी, साथी, साथीहरू होली खेल्न आइजान हो, म त एक्लै भएँ के साथीहरू। आऊ, आऊ, आऊ।
अब म रुन्न।
होइन हो, यो ठाउँमा मान्छे नै छैनन् क्या हो? झन् यो ठाउँमा मान्छे होलान्, होली खेलौँला भनेर आएको त यो ठाउँमा त मान्छे नै देख्दैन त हो। केही बात छैन, यो ठाउँमा नभएर के भयो र, अन्त होला नि। म अन्तै जान्छु अब। यति मैले सोचेको जस्तो भयो भने त हाय हाय, रमाइलोको त सीमा नै छैन है। म अब अन्तै जान्छु। यति मैले सोचे अनुसार भयो भने त कायदा नै हुन्छ नि हो।
होइन, मैले सोचे अनुसार नै म अन्त्य जानुपर्छ कि क्या हो होली खेल्न। यति सोचेको जस्तो भयो भने त राम्रै त होला नि होइन? जान्छु। फेरि अन्त पनि पाएनन् भने त लास्ट जाऊ हुन्छ नि। होस्, पहिले जान्छु के अरे, पाइएछन् भने ठिकै छ, पाएनन् भने रुन्छु। अब म यसरी रोएर हुन्न, म जानुपर्छ होली खेल्न। होइन, यसरी रोएर हुन्न केटा, मन दह्रो भन। होइन, म कता जाने त नि होली खेल्न यार? सब ठाउँमा सुनसान देख्छु त हाउ। सोच्दा सोच्दा पागल जस्तो भइसक्यो यार। कता जाने यार? म यतै जान्छु, अब यतै जान्छु। बल्ल यो त रमाइलो जस्तो छ, जान्छु अब म त्यतै। ओहो, यता त आउन त आइयो, यता पनि मैले सुनसानै देख्छु त। वरिपरिको ठाउँ त सुनसानै छ यार। झन् यता मान्छे होलान् होली खेल्न आउन पर्ला भनेको, यो जङ्गलमा नि मान्छे सुनसान छन् यार। होइन हो भगवान, आजको यो होलीको दिनमा नि के यस्तो मान्छे सुनसान बनाएको तिमीले? गाउँ समाजमा त मान्छेहरू मसँग बोल्दैनथे ठिक छ, तर यो जङ्गलमा पनि मान्छे आउलान् अनि होली खेलाम्ला भनेर सोचेको थिएँ, तर जङ्गलमा पनि मान्छेहरू एउटो देख्दैन यार। ए भगवान, मेरो यसपालिको होलीको चाडबाड यो मुहारमा रङ नदलिनु भयो है, ठिक छ, तर म जस्तो कैयौँ मान्छेहरू आजको यो दिनमा र भोलिको दिनमा पनि कसैले यो दिन भोग्नु नपरोस् भगवान। हो, वर्षको एकचोटि आउने चाडबाड सबैले मनाउलान्, सबैले रमाइलो गर्लान् भनेर यो होलीको चाडबाड मनाइएको, तर मलाई जस्तो दुःख हो, मलाई जस्तो पीडा संसारमा छरिएका मान्छेहरूलाई पनि संसारमा जति पनि मान्छे रहेका छन् नि, तिनीहरूलाई यो दिन भोग्नु नपरोस् भगवान्, बिन्ती छ भगवान्। भनेपछि अब यो जङ्गलमा पनि होली खेल्ने मान्छे रहेनछन्। अब म लाइफमा होली खेल्दैन भगवान्, लाइफमा होली खेल्दैन भगवान्, यो कुरो याद राख भगवान्। अब म लाइफमा होली खेल्दिनँ। आजको दिन जे भयो भयो, म अब घर जान्छु, घर जान्छु अब म। ल है त साथीहरू, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो होइन? सो म तपाईँहरूलाई यो भिडियो एन्डिङ हुनुभन्दा अघि केही कुराहरू भन्छु है। हो, जस्तै कि मानौँ पक्ने पहिले यो पानी खान्छु है त। उयो त जङ्गलमा राखेर केटा कहाँ छ सर? ए ल है त, म तपाईँहरूलाई के भन्छु भने, मलाई हो मैले साथीभाइहरूसँग होली बनाउँथेँ होइन, तर मलाई अबिर लगाउँदाखेरि एउटा समस्या के कि यो मेरो यो छाला अलि भनौँ न, अब छाला त्यस्तो डन्डी पुऱ्याउने यस्तो बिबिर आउने गर्छ, अनि हल्का हल्का टाउको पनि दुख्छ कि, त्यही भएर चाहिँ मैले होली नखेलेको होइन। र त्यही हो, अब होली खेल्दाखेरि साथीभाइ नआउँदाखेरि एक्लो, म आफू एक्लो हुँदाखेरि कस्तो हुन्छ, बौला जस्तो हुने, पागल जस्तो हुने हो। मैले त्यो आजको यो भिडियोमा हल्का हल्का बौला जस्तो भएको थिएँ कि मलाई एक्टिङ त त्यति गर्न त आउँदैन र मेरो आवाज पनि त्यति म्याटर गर्दैन कि, आवाज पनि त्यति एक्टिङमा गर्ने हो। म म्युजिक भिडियोमा एक्टिङ गर्न सक्छु, तर यसरी आफ्नै आवाजबाट जस्तै कि फिल्महरूमा, सिरियलहरूमा यस्तै अफर आयो भने मेरो आवाजले नै एकदम धोका दिन्छ कि। त्यही भएर चाहिँ मेरो एक्टिङ स्किल, मेरो एक्टिङ बेस चाहिँ त्यति राम्रो भएको थिएन होला होइन। तर एउटा आफू एक्लै होली खेल्दाखेरि कस्तो बौला जस्तो भइदो रहेछ कि। तपाईँहरूले आजको भिडियो हेर्नुभयो होला होइन, र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त होइन? सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला है। मलाई जहाँसम्म लाग्छ आजको भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ त भएको थिएन होला, तर यो एउटा होलीको दिनमा पनि किन भनौँ न मान्छेले अब रङ दलेर है रमाइलो गरेर होलीको भिडियो बनाउँछन् होइन, तर मैले चाहिँ त्यो बनाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र मैले चाहिँ छुट्टै कन्टेन्ट हजुरहरूको सामु लिउँ भनेर, हजुरहरूको सामु देखाउँ भनेर चाहिँ मैले यो सब गरेको होइन। र यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन गरेर सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.